नेपालीको सल्लाह खरानीको डल्ला भने जस्तो कुरा भयो। आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो भयो। सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन। विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नु पर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्।
एउटा विषयमा असहमति जनाउनु भएको थियो, खास के थियो विषयमा?
आज जे छलफल थियो त्योमा तपाईँले चित्त दुखाइरहनु भएको थियो, के हो खास विषय?
होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नु पर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्रीज्यू।
अरे म एउटा मात्र सरकारमा होइन नि, त्यहाँ सबै छ त सरकारमा।
आजको बैठक काम कुरो एकातिर, कुम्लो बोकेको ठिमीतिर जस्तै भयो भन्ने भान हो यहाँलाई?
यो चाहिँ कस्तो हो भने त्यो उखान भन्दाखेरि पनि नेपालीको सल्लाह खरानीको डल्ला भने जस्तो कुरा।